निपाह भाइरस चाहिँ मान्छेबाट मान्छेमा कोभिड जस्तो छिटो फैलिँदैन। मलेसिया अनि उतातिर यो सिङ्गापुर र फिलिपिन्स अनि यता बङ्गलादेश, इन्डियामा फैलिएको छ। त्यहाँ हेर्दाखेरि चाहिँ धेरैजसो व्यक्तिहरूलाई चाहिँ कि चाहिँ त्यो इन्फेक्सन भइसकेको चमेरोबाट नै सरेको छ, अब त्यही चमेरोकै अब कहिलेकाहीँ चमेरोको कन्ट्याक्टमा आएर अथवा र्यालबाट अथवा चमेरोको अब यो उहरूबाट जुठोहरू अथवा दिशा पिसाबबाट त्यस्तोबाट नै फैलिया हुनसक्छ।
जुठो।
अर्को कि चाहिँ चमेरोको बाट त्यो पदार्थहरू जुन निस्केको हुन्छ त्यसलाई चाहिँ यो पिग्सहरूले खाएर होइन, सुँगुरहरूले चाहिँ खाएर उनीहरूलाई रोग लागेर उनीहरूबाट व्यक्तिहरूमा फैलिया हुनसक्छ। अफ्रिकामा अहिले इबोला छ, मार्बर्ग भाइरस भन्ने छ, अब तिनीहरू पनि व्यक्तिबाट व्यक्तिमा सर्न सक्छ। पहिला त्यो पनि फ्रुट ब्याटबाटै आएको है। फ्रुट ब्याटमा चाहिँ धेरै किसिमको रोगहरू हुँदो रहेछ अनि धेरै जसो रोगले उनीहरूलाई चाहिँ असर नपार्ने, उनीहरूको इम्युन सिस्टम यस्तो हुँदो रहेछ उनीहरूलाई असर पार्दैन रहेछ।
हजुर।
तर त्यसबाट चाहिँ वरिपरि भएका व्यक्तिहरू पशु पक्षीहरूलाई चाहिँ सर्छ अनि त्यो पशु पक्षीहरूको सम्पर्कमा आएको व्यक्तिहरूले चाहिँ आफूलाई सार्छन् अनि उनीहरूबाट व्यक्तिबाट व्यक्ति सर्ने रोग सर्छ। अब कसैलाई यो रोग सरेको छ, लागेको के अरे को एक्सपोजर भएको छ भने पहिलो कुरा चाहिँ त्यसलाई 3 दिनदेखि 14 दिनमा लक्षण देखिन्छ है धेरै जसोलाई।
हजुर।
कसै कसैलाई 1-1.5 महिना पनि देखिएको छ, तर धेरै जसोलाई चाहिँ 3 देखि 14 दिनमा चाहिँ जिउ दुख्ने होइन, यो के भन्छ हाड भयो अनि मांसपेशीहरूको दुख्ने अनि ज्वरो आउने अनि बान्ता आउने, पेट दुख्ने जस्तो लक्षणहरू सुरुमा देखा पर्छ।
हजुर। हजुर। नमस्कार। तपाईँले निपाह भाइरस सुन्नुभएको छ? सायदै सुन्नुभएको होला, किनभने आजकल निपाह भाइरसबारे धेरै नै समाचार आइरहेका छन्। निपाह भाइरस उच्च जोखिमयुक्त संक्रामक रोग हो, जसले स्वास्थ्य सुरक्षा र जनजीवनमा गम्भीर प्रभाव पार्न सक्छ। तर यसबारे धेरैले भ्रम र डरमा बाहिरको कुरा मात्र सुन्छन्। आज हामीले यस रोगका बारेमा स्पष्ट तथ्य र सुरक्षित उपाय बुझ्नका लागि संक्रामक रोग विशेषज्ञ प्राध्यापक डाक्टर जनक कोइरालासँग विशेष संवाद गरेका छौँ। उहाँले दिनुहुने वैज्ञानिक जानकारी, लक्षण र सावधानीका उपायहरूले हामी सबैलाई सचेत र सुरक्षित बनाउनेछ। आउनुहोस्, निपाह भाइरसबारे यो महत्त्वपूर्ण संवाद सुरु गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आज हामी सङ्क्रमित रोगको बारेमा कुरा गर्छौँ होइन। अझ भन्नुपर्दा अहिले चाहिँ निपाह भाइरस देखिन थालेको छ होइन, नेपालमै त आइसकेको छैन, तर पनि विशेष गरी आज हामी यही विषयलाई केन्द्रित गरेर संवाद गर्छौँ। अब हामीले त सरुवा रोगहरू नियन्त्रण गऱ्यौँ, सरुवा रोगहरूलाई जित्यौँ होइन, नियन्त्रण हुन थाल्यो। पहिला त हामी कति धेरै सरुवा रोगबाट नेपालमा कति धेरैको मृत्यु हुन्थ्यो, हामी त उत्सव मनाउन थालेका थियौँ सरुवा रोगबाट अब मृत्यु हुँदैन भनेर। केही समय अगाडि कोभिड आयो, कोभिडको कारणले गर्दा यति धेरै मान्छेले ज्यान गुमाउनु पर्यो होइन। अहिले फेरि निपाह भाइरस सुनिँदैछ, आउँदैछ, नेपालमा प्रवेश नगरे पनि नजिक नजिक आइसक्यो। किन यस्तो भइरहेछ?
अब यो चाहिँ तपाईँले भने जस्तै हामीले चाहिँ इन्फेक्सियस डिजिजलाई ओभरकम गऱ्यौँ भनेर चाहिँ 1971मा नै सेलिब्रेट गरिसकेको थियो कि। अनि कस्तो छ भने विभिन्न प्रकारका भाइरस, ब्याक्टेरिया, फङ्गसहरू चाहिँ इन्भाइरोमेन्टमा छन्, अरू प्राणीहरूमा छन् होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ एकअर्कामा सर्दै जाँदो रहेछ। अब सबभन्दा पहिला त हामीले 1980sमा एचआइभी देख्यौँ। अब त्यो एचआइभी एड्सको त कस्तो ठुलो सङ्क्रमण भएको थियो। अब अहिले आएर चाहिँ उपचारहरू पनि भएको छ र त्यसको चाहिँ प्रिभेन्सन गर्ने तरिकाहरू पनि थाहा भयो। त्यसले गर्दाखेरि अलिकति घट्दो मात्रामा छ, त्यही पनि मिलियन्स होइन, मिलियन्स चाहिँ लाई चाहिँ यो संसारभरि चाहिँ एचआइभी एड्स अहिले पनि अनगोइङ एपिडेमिक भन्छ, पेन्डेमिक भन्छ हामी। त्यस्तै अब बारम्बार कहिले इन्फ्लुएन्जा, नयाँ प्रकारको इन्फ्लुएन्जा आउँछ, कहिले डेङ्गे आउँछ, कहिले यो चिकनगुनिया, जिका भन्नेहरू पनि छन् अरूहरू। त्यस्तै गरेर अहिले चाहिँ अब निपा भन्ने आयो। अब यो के हुँदो रहेछ भने मानिसमा भएको रोगहरूलाई चाहिँ हामीले पहिचान गर्छौँ, त्यसलाई नियन्त्रण गर्छौँ, भ्याक्सिन बनाउँछौँ, कसरी त्यसबाट बच्ने भन्ने उपाय खोज्छौँ, कसरी त्यसलाई उपचार गर्ने भन्ने उपाय खोज्छौँ र एकअर्कामा कसरी नसार्ने भन्ने कुराहरू हामी सबै कुराहरूलाई चाहिँ गर्छौँ। तर नयाँ भाइरस आएपछि हामीलाई थाहा हुँदैन त्यो भाइरसलाई पहिला त कसरी पत्ता लगाउने, अनि पत्ता लगाइसकेपछि त्यसलाई जाँचेर पत्ता लगाएपछि कसैलाई ट्रिट गर्ने, कसरी त्यसबाट चाहिँ एकअर्कामाबाट चाहिँ सर्नबाट जोगाउने र कुनै प्रिभेन्टिभ औषधि छ कि भ्याक्सिन छ कि, त्यसलाई चाहिँ समय लाग्दो रहेछ कि। त्यसले गर्दाखेरि अहिले यो निपा भाइरस भन्नु हो, निपा भाइरस पनि मान्छेमा पहिला थिएन, तर यो चाहिँ कहाँबाट आउँदो रहेछ भन्ने चाहिँ पत्ता लाग्यो। पहिला मलेसियामा भेटिएको थियो, मलेसियाबाट सिङ्गापुर पनि पुगेको रहेछ, फिलिपिन्स पनि पुगेको रहेछ पहिला। त्यो चाहिँ 1998 मा पहिला भेटिएको थियो। त्यो बेला चाहिँ सबभन्दा पहिला यो पिग फार्महरूमा फार्मरहरूलाई फैलियो। अनि यो चाहिँ यही यो के भन्छ बङ्गुर सुँगुरहरूबाट नै, पिग फार्महरूबाट नै मानिसलाई सर्दो रहेछ भन्ने थाहा भयो। तर पिगमा कहाँबाट आयो भन्ने कुरा पत्ता खोज्दै जाँदाखेरि चाहिँ यो चाहिँ ब्याट्सबाट है, फ्रुट ब्याट्स भन्छ, फलफुलहरूमा लाग्ने, फलफुलहरू खाने चमेरो, त्यो जातको चमेरोबाट चाहिँ यो पिग्सहरूमा सरेर त्यसपछि मान्छेमा सरेर रहेछ भन्ने पत्ता लाग्यो।
हजुर, त्यतिखेरै पत्ता लाग्यो?
त्यो 1998 मा पत्ता लाग्यो। अब कहिलेदेखि त्यो थाहा छैन, पहिला त थाहा नभएको, अब मान्छेलाई रोग लाग्थ्यो होला, मृत्यु पनि हुन्थ्यो होला, तर पत्ता लागेको थिएन।
हजुर, हो,
अब अहिले आएर चाहिँ यो डायग्नोसिसको माइक्रोबायोलोजीको चाहिँ यो प्रविधि चाहिँ राम्रो हुँदै गएको छ।
केले हो केले हो भन्नु।
त्यसले गर्दाखेरि उनीहरूले पत्ता लागेर त्यसपछि त्यो बेला त्यहाँबाट चाहिँ यसरी ब्याटबाट पिगमा, पिगबाट मान्छेमा सर्यो भन्ने पत्ता लागेपछि त्यसलाई कन्ट्रोल गरियो। तिनवटा देशमा मिलेर उनीहरूले कन्ट्रोल गर्यो, अरू त्यो फैलिन पाएन। तर पछि गएर चाहिँ जब बङ्गलादेशमा देखियो 2001 मा, त्यसपछि बङ्गलादेशमा चाहिँ वर्षेनी जस्तै देखिरहेको छ।
हजुर,
लगभग 350 जस्तो व्यक्तिहरूलाई, 348 हो, 348 जस्तोलाई भइसकेको छ। भर्खरै पनि यो के अरे 2-4 दिन अगाडि मात्रै पनि डब्लुएचओले एउटा अर्को व्यक्तिको मृत्यु भयो निपाबाट बङ्गलादेशमा भन्ने थाहा भयो। अब यो बङ्गलादेशमा मात्रै छ भनेर पनि भन्नु भएन, किनभने फेरि इन्डियामा पनि 2008 मा पनि देखिएको थियो केरलामा, अहिले फेरि हालसालै वेस्ट बङ्गाल जुन चाहिँ बङ्गलादेशको सँगसँगै छ त्यहाँ पनि देखिएको छ।
हजुर।
भन्दाखेरि यो रोग चाहिँ लाई कन्ट्रोल गर्नु जरुरी छ, नभए झन् बढी व्यक्तिहरूलाई चाहिँ यसलेबाट ग्रसित हुन्छन् र मृत्यु पनि हुने सम्भावना छ भन्ने कुरा चाहिँ देखिएको छ।
जस्तै नि डाक्टर साहब, कोभिड सुरु भएपछि सुरु सुरुमा त डराए मान्छे, आत्तिए, कति त चेक गर्न पनि डराए होइन, तर पनि कोभिड एकदमै छिटो फैलियो। निपा भाइरस चाहिँ कोभिड जस्तो छिटो फैलिन्छ कि फैलिँदैन?
एउटा कुरा चाहिँ ठुलो फरक चाहिँ के छ भने निपा भाइरस चाहिँ मान्छेबाट मान्छेमा कोभिड जस्तो छिटो फैलिँदैन है। किनभने निपा भाइरस चाहिँ जुन कोभिड चाहिँ छ, कोभिडको कुरा गर्नु पहिला है, कोभिड चाहिँ यो हाम्रो श्वास प्रश्वास गर्दाखेरि नै फैलिने भाइरस हो, किनभने त्यो नाकमा हुन्थ्यो, घाँटीमा हुन्थ्यो है, त्यसपछि गएर छातीमा रोग लागेर मान्छेको अब निमोनियाहरू भएर सिरियस बनाउने, मृत्यु हुने पनि हुन्थ्यो।
हजुर।
जसरी कोभिड सुरुमा आयो त्यस्तै किसिमले निपा पनि नयाँ भाइरस भए हुनाले अब हामीले सबै कुरा पनि थाहा नभए पनि हुनसक्छ, तर अहिलेसम्म जुन किसिमले मलेसिया अनि उतातिर यो सिङ्गापुर र फिलिपिन्स अनि यता बङ्गलादेश इन्डियामा फैलिएको छ, त्यहाँ हेर्दाखेरि चाहिँ धेरैजसो व्यक्तिहरूलाई चाहिँ कि चाहिँ त्यो इन्फेक्सन भइसकेको चमेरोबाट नै सरेको छ, अब त्यही चमेरोकै अब कहिलेकाहीँ चमेरोको कन्ट्याक्टमा आएर अथवा र्यालबाट अथवा चमेरोको अब यो उहरूबाट जुठोहरू अथवा दिशा पिसाबबाट त्यस्तोबाट नै फैलिया हुनसक्छ।
जुठो।
अर्को कि चाहिँ चमेरोको बाट त्यो पदार्थहरू जुन निस्केको हुन्छ त्यसलाई चाहिँ यो पिग्सहरूले खाएर होइन, सुँगुरहरूले चाहिँ खाएर उनीहरूलाई रोग लागेर उनीहरूबाट व्यक्तिहरूमा फैलिया हुनसक्छ। तर व्यक्तिबाट व्यक्तिमा चाहिँ कोभिड जस्तो त्यस्तो चाँडो फैलिए देखिएको छैन, किन कोभिड चाहिँ एकजनालाई भयो भने वरिपरिको व्यक्तिहरू थुप्रैलाई हुन्थ्यो है। अब यो चाहिँ कस्तो छ भने दुईजना सँगसँगै बस्ने, सँगै काम गर्ने, अब एकदमै कन्ट्याक्टमा आयो भने चाहिँ त्यस्तोलाई चाहिँ सरे देखिएको छ, नत्र भने त्यो कोभिड जस्तो वार वार फैलिएको देखिएको छैन।
देखिएको छैन। यो निपा भाइरस को सङ्क्रमण भयो भने होइन, यो सर्यो भने चाहिँ यसका लक्षणहरू कस्ता कस्ता हुन्छन् डाक्टर साहब?
अब भाइरसहरू चाहिँ धेरै जसो कस्तो हुन्छ भने हामी कहाँ कि चाहिँ मुखबाट खानेकुरा खाएर होइन, खानेकुरासँग निलिएर अथवा नाकबाट सास फेर्दाखेरि फोक्सोमा गएर फैलिने हो। त्यसपछि यो चाहिँ जान्छ भनेको ब्लडमा, हाम्रो रगतमा जान्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि रगतबाट चाहिँ हाम्रो जिउभरि फैलिएपछि यसले चाहिँ ज्वरो आउने, जिउ दुखाउने होइन, त्यसपछि बान्ता आउने, कसैको चाहिँ पेटमा पुगेको छ भने पेटमा नै इन्फ्लामेसन भन्छौँ हामी, त्यहाँ सङ्क्रमण भएपछि त्यसबाट चाहिँ बान्ता आउने होइन। त्यसपछि त्यो रगतबाट चाहिँ फोक्सोमा फैलिएकोलाई चाहिँ निमोनिया हुनसक्छ है, सास प्रश्वासको क्रियामा गाह्रो हुनसक्छ त्यसबाट। तर अर्को चाहिँ रगतबाट फैलिएको छ, कहिले चाहिँ उसमा मस्तिष्कमा पुग्यो भने मस्तिष्कको ज्वरो अथवा एन्सेफलाइटिस भन्छ। त्यो एन्सेफलाइटिस भयो भने चाहिँ अलिकति बेहोसी हुँदै जाने, यो कम्पन आउने होइन, अनि त्यसपछि गएर बिस्तारै बिस्तारै बेहोस हुँदै गएर मृत्यु पनि हुन सक्ने सम्भावना हुन्छ।
भनेपछि नि यो निपाह भाइरसको सङ्क्रमणले कति प्रतिशत मानिसको चाहिँ मृत्यु भएको देखिन्छ डाक्टर साहब अहिलेसम्मको रिसर्चले?
अब एउटा यसमा चाहिँ एउटा गाह्रो ठ्याम्मै भन्नु किन गाह्रो हुन्छ भने कति व्यक्तिलाई निपाह भाइरस हो भन्ने हामीसँग आकलन छैन, किनभने जो व्यक्ति चाहिँ सिरियस भयो अथवा जो व्यक्ति चाहिँ त्यो यस्तो किसिमको रोग पत्ता नलागेर मृत्यु भयो अस्पतालमा भने त्यस्तो व्यक्तिहरूमा चाहिँ जाँचेको छ, निपाको लागि जाँचेको छ भने मात्रै पत्ता लाग्छ। त्यो हिसाबले त्यस्तो सिरियस भएर अस्पतालमा गएका व्यक्तिहरूको चाहिँ 40 देखि 75% मृत्यु भएको छ है, धेरै नै भएको छ। तर मैले भने जस्तै कतिजना चाहिँ ज्वरो आएको छ निको भयो, अथवा ज्वरो आएको छ अस्पतालमा गएन, अथवा ज्वरो आएर अस्पताल गयो मृत्यु पनि भयो तर उसको चाहिँ निपा भाइरसलाई जाँच भएन भने उनीहरूको त पत्ता लागेन। त्यसले गर्दाखेरि कतिजना फैलिएर चाहिँ कतिजना मृत्यु भने पक्का हामीसँग तथ्याङ्क चाहिँ छैन।
हामी कतिको सुरक्षित छौँ डाक्टर साहब? हामी नेपालमा अहिलेसम्म त देखिएको छ भनिएको छैन होइन, हामी कतिको सुरक्षित छौँ र हामीलाई यदि अब सामान्यतः अरू अनुसार होइन हामीलाई सर्यो यदि भने हामीलाई के के कारणले सर्न सक्छ र हामी के केबाट सचेत हुनुपर्ने हुन्छ?
अब त्यो चाहिँ केमा भर पर्छ भने यो निपा कसरी सर्छ भन्ने कुरा बुझ्यो भने कतिको सुरक्षित छौँ भन्नलाई हामीले उ गर्न सक्छौँ। अब पहिलो कुरा चाहिँ अब इन्फेक्सन भएको, सङ्क्रमण भएको ब्याट्सहरू अर्थात् यो चमेराहरू, यो फलफुल खाने चमेराहरू, जातिका चमेराहरू, तिनीहरू बङ्गलादेश, इन्डियाको यो वेस्ट बङ्गाल, केरलाहरूमा बढी किन छ भन्दाखेरि त्यहाँ चाहिँ यो यिनीहरू चाहिँ यो खजुरी भन्छ होइन, खजुरी अथवा डेट पाम भन्छ, त्यो खजुरीको रुखहरूमा बस्छन्, किनभने उनीहरूले चाहिँ त्यो फलफुललाई चाहिँ त्यो खजुरीलाई चाहिँ मन पराउँदो रहेछन्। अनि त्यसबाट जुन निकालेको रस हुन्छ त्यो रसलाई पनि खान्छन् उनीहरूले। अब उतातिर चाहिँ के चलन छ भन्दाखेरि त्यो खजुरीको रुखबाट त्यो रस निकालेर त्यसलाई पिउने, खोपेर निकाल्ने, अनि निकालेपछि त्यसको चाहिँ एक किसिमको जुस होइन जस्तो गरेर चाहिँ पिउने, किन त्यो गुलियो हुन्छ।
खोपेर
कतिले त्यसलाई रक्सी पनि बनाउँछन्, बनाउँदा त्यसलाई नै फर्मेन्टेसन गरेर। तर त्यो फ्रुट ब्याटले चाहिँ त्यो खजुरीलाई पनि, हाम्रो त्यो खजुरी त खान्छौँ, खजुरीको जुस त पाउँदैन हामी कहाँ, तर खजुरी त खान्छौँ। त्यो फ्रुट ब्याटले चाहिँ त्यो खजुरीलाई टोकेको छ भने त्यसबाट पनि सर्ने चान्स हुन्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ त्यो फ्रुट ब्याट्सहरू नेपालतिर आयो होइन, बङ्गलादेश, वेस्ट बङ्गाल भएर, वेस्ट बङ्गाल त हाम्रो मेचीको नजिकै छ, त्यहाँबाट नेपालतिर आयो, त्यो फ्रुट ब्याट्सले रोग फैलाउन सक्छ एउटा चान्स चाहिँ। अर्को चाहिँ त्यो फलफुलहरू जुन चाहिँ कन्टामिनेटेड छ, जुन चाहिँ फ्रुट ब्याटले त्यो रोग लागेको फ्रुट ब्याटले चाहिँ खाएको फलफुल चाहिँ ल्याएर नेपालमा बेच्यो खायो भने चाहिँ त्यसबाट चाहिँ सर्ने चान्स चाहिँ एउटा। अर्को चाहिँ त्यहाँ गएर त्यस्तो पदार्थहरू खाएको व्यक्तिहरू नेपालमा आए र उनीहरू बिरामी भए र उनीहरू बिरामी भएको बेला थाहा भएन भने परिवारको सदस्य अथवा अस्पतालमा भर्ना भयो भने अस्पतालको डक्टर, नर्स, सेवा गर्ने व्यक्तिहरूलाई पनि सर्न सक्ने चान्स छ। त्यसैले हामीले चाहिँ त्यस्तो चिजहरूबाट चाहिँ प्रिकसन लियो होइन, हामीले त्यसबाट सावधानी लियौँ भने चाहिँ हामीलाई सर्ने चान्स चाहिँ कम छ, त्यसलाई रोक्न सकिन्छ।
यी यस्ता महामारी नै भनौँ न, मतलब अब थाहा पाएपछि हुन त अब सबै कतिलाई लागेको छ भन्ने थाहा छैन, तर पनि बिरामी हो यो, यसको सङ्क्रमित बिरामी हो भनेर थाहा पाएका बिरामीहरूमा चाहिँ 40 देखि 75% मृत्यु भएको छ होइन। यो त साँच्चै भन्नुपर्दा महामारी नै हुने रहेछ यो यदि फैलियो भने चाहिँ। अब यस्तो भाइरसहरू होइन आउने, यी सङ्क्रमणहरू आउने, यो कहिले रोकिएला डाक्टर साहब? यो रोकिन्छ कि रोकिँदैन?
अब निपाकै कुरा गर्दाखेरि चाहिँ उताबाट आउँदाखेरि जुन हामीले भन्यौँ जसरी चाहिँ यो डेट पाम अथवा यो खजुरीहरू कहाँबाट आएको छ, त्यो स्रोत के हो होइन, त्यसलाई राम्रोसँग छानेर ल्याएको छ कि छैन, त्यसमा चोट लागेको फलफुलहरू ल्याएको छ कि छैन, रोग लागेको भनौँ न, रोग लाग्ने सम्भावना भएको त्यस्तोलाई ल्याएको छ कि छैन, अनि उताबाट आउने व्यक्तिहरू जुन चाहिँ ठाउँमा रोग फैलिरहेको छ त्यताबाट आउने मान्छेहरूलाई स्क्रिनिङ गरेको छ कि छैन भनेको दुइटै हो। एउटा स्क्रिनिङ चाहिँ कुनै किसिमको सिम्टम छ कि छैन, र अर्को चाहिँ त्यस्तो व्यक्तिहरूलाई ज्वरो आयो, त्यस्तो किसिमको लक्षणहरू देखा पऱ्यो भने उनीहरूलाई टेस्ट गरेर छुट्याउने कामहरू गरेको छ कि छैन होइन। त्यस्तो गऱ्यो भने चाहिँ हामीले त्यस्तो किसिमको सङ्क्रमणहरूलाई रोक्न सकिन्छ होइन। त्यस्तै किसिमले अब नयाँ सङ्क्रमणहरू, निपाको एउटा कुरा हो, अरू सङ्क्रमणहरूलाई पनि जसरी हामीले कोभिडको बेलामा गऱ्यौँ, कुनै पनि देशमा यस्तो रोग फैलिएको छ भने थाहा पाएपछि त्यस्तो रोगहरूलाई, जस्तो किनभने अफ्रिकामा अहिले इबोला छ, मार्बर्ग भाइरस भन्ने छ, अब तिनीहरू पनि व्यक्तिबाट व्यक्तिमा सर्न सक्छ। पहिला त्यो पनि फ्रुट ब्याटबाटै आएको है। फ्रुट ब्याटमा चाहिँ धेरै किसिमको रोगहरू हुँदो रहेछ, अनि धेरै जसो रोगले उनीहरूलाई चाहिँ असर नपार्ने, उनीहरूको इम्युन सिस्टम यस्तो हुँदो रहेछ, उनीहरूलाई असर पार्दैन रहेछ, तर त्यसबाट चाहिँ वरिपरि भएका व्यक्तिहरू, पशु पक्षीहरूलाई चाहिँ सर्छ, अनि त्यो पशु पक्षीहरूको सम्पर्कमा आएको व्यक्तिहरूले चाहिँ आफूलाई सार्छन्, अनि उनीहरूबाट व्यक्तिबाट व्यक्ति सर्ने रोग सर्छ।
ओ हजुर।
त्यसले गर्दाखेरि त्यस्तो पत्ता लगाएर जसरी इबोला, मार्बर्गलाई अफ्रिकाको सर्टेन पार्टमा मात्रै छ होइन, अहिले चाहिँ कङ्गो भन्ने देशमा मात्रै छ, त्यस्तो किसिमले चाहिँ रोक्न सक्यो भने चाहिँ फैलिँदैन। र यसमा एउटा इम्पोर्टेन्ट रोल चाहिँ कसको पनि छ भने डब्लुएचओको भयो, हाम्रो नै नेपालकै पनि जनस्वास्थ्यको भयो होइन, डब्लुएचओकै डाइरेक्सनमा चल्छ। अब अमेरिकाको सिडी छ, युरोपमा पनि इडिसिडी भन्ने छ, इसिडिसी भन्ने छ, हाम्रो इडिसिडी चाहिँ नेपालको। यो सबैले चाहिँ मिलेर काम गर्यो भने चाहिँ ल यस्तो रोग फैलिएको छ, यसरी फैलिन्छ भनेर चेतना ल्याउन सक्यो भने पहिला त अब डक्टरहरू, जनस्वास्थ्यको व्यक्तिहरूलाई नै थाहा हुनु पऱ्यो होइन, हेल्थ केयरको व्यक्तिहरूलाई नै थाहा हुनु पऱ्यो। त्यसपछि गएर त्यही किसिमले चाहिँ यस्तो रोग फैलिएको छ, आउने चान्स अहिले जसो गरेको छ होइन, बङ्गलादेश, वेस्ट बेङ्गाल, केरलाहरूमा फैलिएको रोग चाहिँ नेपालमा आउने चान्स छ, त्यसैले यस्तो किसिमको सतर्कता लिनुपर्छ भन्ने जुन अवेरनेस आउँछ नि, त्यो अवेरनेसबाट चाहिँ हामीले सावधानी बर्तेर बच्न बचाउन सकिन्छ। तर एट the same time यो चाहिँ एकदमै धेरै ठुलो मृत्यु हुने रोग हो भनेर चाहिँ हामीले आत्तिनुपर्ने स्थिति चाहिँ अहिले सिर्जना भइसकेको छैन।
हजुर।
त्यसैले सावधानी चाहिँ लिनु पर्यो, अहिले आत्तिहाल्नुपर्ने चाहिँ स्थिति छैन।
अलिकति मैले कोभिडको पनि कुरा जोड्न चाहेँ होइन। जस्तै अब कोभिड को भाइरस आउँदाखेरि चाहिँ यो चाहिँ ल्याबमा उत्पादन गरेर पठाइएको हो होइन। अब यो चाहिँ अब संसार ध्वस्त पार्नका लागि यस्ता भाइरसहरू उत्पादन गरिँदैछ भनेर सुनिन्थ्यो। अब कतिपय सञ्चार माध्यमहरूले यस्तो पनि बनाइराखेका थिए त्यतिखेर होइन। खास के हो डाक्टर साहब, यो संसारमा मास्नकै लागि होइन, मानव जाति नष्ट गर्नकै लागि बनाइएको पनि हो कि के हो वास्तवमा?
अब यसमा चाहिँ एउटा के छ भने बायोटेरोरिजम भन्छ कि, पहिला पहिला लडाइँ हुँदाखेरि यो उतातिरै युरोपतिरै मेरो विचारले इटली, रोमनको वारहरू त्यस्तो बेलामा चाहिँ प्लेग लागेको उहरूलाई चाहिँ सामानहरूलाई चाहिँ पर्खाल जस्तो हुन्थ्यो अरे होइन, एउटा देशबाट अर्को देशमा फालिदिन्थ्यो अरे, त्यो हुर्याएर फालिदिने कि, यो तोपले गोला हान्यो भने जस्तै हुर्याएर फालिदिने गर्दो रहेछन् अरे।
हजुर। ओ हजुर।
त्यसरी चाहिँ अर्कोपट्टि चाहिँ प्लेग फैलिन्थ्यो अनि मर्थे, शत्रुको सेनाहरू मर्थे। त्यस्तै किसिमले कतिपल्ट पोइजनिङ गरेको कुरा पनि सुनिन्छ है, बायोटेरोरिजम भनेर, जस्तो यो हाम्रै टाइफोइडको अर्ग्यानिजमहरूलाई अथवा प्लेगको अर्ग्यानिजमहरूलाई खानेकुरा मिसाएर दिने, त्यसो गरेर चाहिँ अर्को आफ्नो शत्रुहरूलाई चाहिँ नष्ट गर्ने, त्यसलाई बायोटेरोरिजम भन्छ।
नष्ट।
अब त्यस्तै किसिमले चाहिँ चाइनाको त्यो जुन सुरुमा त चाइनामा भयो, त्यहाँ कसरी भयो भन्दाखेरि अब थ्योरी चाहिँ के थियो भन्दाखेरि ल्याबमा राखेको थियो भाइरस, अनि उनीहरूले चाहिँ यस्तो बायोटेरोरिजमको लागि यसरी बनाएर राखेका थिए, अनि त्यो नै त्यहाँबाट लिक भएर फैलियो भनेर भने है। त्यसमा चाहिँ एउटा अहिलेसम्म चाहिँ एभिडेन्स भेटाएको छैन, त्यहाँ गएर त्यही कोभिड जुन फैल्यो त्यही कोभिड त्यहाँ छ भन्ने चाहिँ अहिले कसैले पनि जोड्न सकेका छैन होइन। डब्लुएचओले पनि हेऱ्यो, के अरे यो अमेरिकाले पनि हेऱ्यो चाइनालाई, तर अहिलेसम्म त्यो पनि जोड्न सकेका छैन।
प्रुफ भएको छैन।
अब अर्को चाहिँ के छ भने त्यही ठाउँमा जहाँ फैलिएको थियो र जहाँ ल्याब छ त्यही ठाउँमा चाहिँ मार्केट प्लेसमा जुन मिट मार्केट छ, अब मिट मार्केटमा चाहिँ हरेक किसिमको मासुहरू ल्याउँदो रहेछन्, उनीहरूले प्रिकसन ल्याउँदैन। अब त्यो कोभिड पनि ब्याटबाट नै आएको भन्ने बुझिन्छ अहिलेसम्म। अब त्यो चाहिँ कन्टामिनेटेड मिटबाट नै फैलिएको जस्तो देखिन्छ अहिलेसम्मको एभिडेन्स हेर्दा, र ल्याबमा उत्पादित कोभिड थियो भन्ने कुरालाई चाहिँ अहिलेसम्म प्रमाण गर्न सकेको छैन।
प्रमाण भएको छैन।
तर विभिन्न किसिमका भाइरसहरू चाहिँ ल्याबमा राखिएको हुन्छ, जस्तो स्मल पक्स भाइरस पनि अमेरिका रसियाको ल्याबहरूमा छ, त्यस्तै एन्थ्राक्सको ऊ पनि छ, ब्याक्टेरिया पनि छ, जो चाहिँ फैल्यो भने हजारौँ होइन लाखौँको मृत्यु हुनसक्छ। त्यही भएर त्यसलाई चाहिँ कुनै बेला यो अहिलेको इन्टरनेसनल ल अनुसार त इलिगल छ, तर कुनै बेकुफ डिक्टेटरले त गर्न सक्छ नि, त्यसलाई अब्युज गर्न सक्छ नि।
हो नि।
तर अहिलेसम्म हेर्दाखेरि चाइनालाई त्यस्तो किसिमको फैलाएर संसारभरिको मान्छे मारेर फाइदा हुने त इन्टेन्सन त त्यस्तो केही पनि देखिँदैन।
छैन।
त्यसले गर्दा अहिले नै चाइनाले दोष लाउनुपर्छ जस्तो लाग्दैन मलाई।
एउटा फिल्म हेरेको थिएँ कि, त्यो कुन फिल्म ठ्याक्कै मैले बिर्सेँ कि, त्यो भाइरसहरूको यो फिल्म थियो, हुन त धेरै बनाएका छन्, मैले एउटा फिल्म हेरेको थिएँ, त्यो भाइरस फैलाएर चाहिँ सबै ध्वस्त पार्नको लागि, सबै मान्छे मार्नको लागि चाहिँ बनाइएको एउटा भाइरसको त्यो डल्लो बचाउनको लागि चाहिँ एउटा जुन मुख्य पात्रले गरेको रोल थियो क्या, मलाई त्यो ठ्याक्कै फिल्मको याद आएन।
थुप्रै छन्।
अनि कतै त्यस्तै त हुँदै छैन, किनभने अब त युद्ध पनि हुन थालिसक्यो होइन, देश देश बीच युद्ध हुन थालिसक्यो, अर्कै अर्कै अवस्था आइसक्यो, त्यो पनि हुनसक्छ कि जस्तो सोचाइ मात्रै आयो, नहोला, त्यस्तो नहोस् होइन, किनभने त्यो भयो भने त भनौँ अरू मात्रै मर्दैनन् नि त, एकदम डेन्जर भाइरस हो भने जसले ल्यायो ऊ पनि त मर्न सक्छ नि होइन।
अब यो चाहिँ त्यो बायोटेरोरिजमको थुप्रै फिल्महरू बनाएको छ है। अब कुन चाहिँ भन्नुभयो, जेम्स बन्डको फिल्महरू पनि छ, अरू पनि छ, आउटब्रेक भन्ने पनि छ एउटा है। त्यस्तै अब कुनै चाहिँ नेचुरल आउटब्रेक छ, कुनै चाहिँ त्यो तपाईँले भने जस्तै टेरराइज गर्नलाई गर्ने गरेको छ। अब 2001 2002तिर अमेरिकामा एउटा व्यक्तिले चाहिँ एन्थ्राक्स भाइरस है लाई चाहिँ त्यसरी नै ल्याबको एन्थ्राक्स भाइरसलाई यो चिट्ठीको खाममा हालेर चाहिँ थुप्रै व्यक्तिहरूलाई पठायो। अनि के भयो भन्दाखेरि त्यो व्यक्तिहरूलाई त्यो चिठी त पुगेन, तर त्यो चिठीलाई त्यो जुन चाहिँ उसमा छ के भन्छ हुलाकमा जुन गर्नु पऱ्यो नि, छान्नु पऱ्यो नि यताबाट गर्ने, त्यस्तो व्यक्तिहरूलाई लाग्यो कि हुलाकीलाई चाहिँ लाग्यो। त्यही भएर त्यो बायोटेरोरिजमको घटनाहरू चाहिँ इन रियालिटी पनि छ। र मैले अघि भने जस्तै विभिन्न ल्याबमा है, अमेरिकाकै भयो, रसियाकै भयो, अरू ल्याब, विभिन्न ठाउँको ल्याबहरूमा चाहिँ त्यस्तो डरलाग्दो किसिमको भाइरस ब्याक्टेरियाहरू चाहिँ छन् चाहिँ। अब तिनीहरूलाई कुनै खराब व्यक्तिको हातमा पर्यो, तपाईँले भने जस्तै फिल्ममा देखाए जस्तै कुनै खराब व्यक्तिको हातमा परेर उसले चाहिँ संसारलाई नाश गर्छु अथवा कुनै किसिमले चाहिँ अरूलाई टेरराइज गर्न खोज्यो भने, अब अहिले त थुप्रै छ नि होइन, अब के भन्छ पहिला नै ओसामा बिन लादेनले पनि अमेरिकामा त्यो टावरहरूलाई खसायो होइन, त्यस्तै विभिन्न ठाउँमा ध्वस्त पारेर हुन्छन्। हाम्रै नेपालमा पनि बमहरू पड्किन्थ्यो होइन बिचबिचमा। अब त्यस्तो ठाउँमा चाहिँ त्यो गऱ्यो भने त धेरै धनजनको व्यक्तिको नाश हुन्छ र आफैलाई पनि उनीहरू जसले गर्छन् उनीहरूलाई पनि लाग्छ कि त्यो रोग लागेर उनीहरूलाई पनि खराबी गर्छ। त्यसैले त्यो सम्भावना चाहिँ छ, त्यस्तो पागल व्यक्तिहरू पनि छन्, त्यस्तो सोर्सहरू पनि छ। त्यसले गर्दाखेरि अलिकति होस चाहिँ गर्नुपर्ने हुन्छ। अब त्यसै सन्दर्भमा म के पनि भन्छु भने त्यो बेला पछि चाहिँ अब म इन्फेक्सन डिजिज डक्टर भएको हुनाले अस्पतालहरूमा चाहिँ हामीले ड्रिल गर्थ्यौँ कि जसरी भुइँचालो आउँदाखेरि के गर्ने भन्ने ड्रिल हुन्छ नि, त्यस्तै किसिमले यस्तो किसिमको चाहिँ बायोटेरोरिजम भयो भने चाहिँ के गर्नुपर्छ, कसरी बच्ने, कसरी अरूलाई बचाउने। अब कोभिड आएको पनि बायोटेरोरिजमभन्दा घटी त थिएन, त्यस्तै नै किसिमले चाहिँ के किसिमले अब लकडाउनै गर्नु पर्यो सहरहरू नै होइन, अनि त वारकै जस्तो स्थिति सृजना भएको थियो नि। त्यसले गर्दाखेरि त्यस्तो कुरालाई पनि विचार चाहिँ राख्नुपर्ने हुन्छ।
हजुरले अमेरिकामा लामो समयसम्म मेडिसिन क्षेत्रमै पढाउनु भयो, एसआइयु स्कुल अफ मेडिसिनमा कति कति वर्ष पढाउनु भयो सर?
अब म चाहिँ त्यहाँ चाहिँ 1991मा गएको थिएँ। त्यसपछि गएर सुरुमा त आफैले कोर्सहरू गर्नु पऱ्यो, 6-7 वर्ष म त्यहाँ गरेँ। अनि आफूले स्पेसलाइज गरिसकेपछि 20 वर्ष चाहिँ काम गरेँ म त्यहाँ।
20 वर्ष काम गर्नुभयो, त्यहाँका विद्यार्थीहरूलाई लामो समयसम्म पढाउनु भयो कि सङ्क्रामक रोग के हो होइन, यही विषयमा के के पढाइ हुन्थ्यो डाक्टर साहब त्यहाँनिर होइन? त्यो अवस्थामा कस्ता खालका सङ्क्रामक रोगहरू कस्ता खालका थिए होइन, अनि पछि पछि कस्ता खालका सङ्क्रामक रोगहरू बढ्दै गए होइन, अनि त्यसको लागि कस्तो कुरा पढाइ हुन्थ्यो त्यो, र नेपालमा अहिलेको परिस्थितिमा कस्तो छ? अहिले पनि यहाँ आएर हजुरले सङ्क्रामक रोग विशेषज्ञ उत्पादन गर्नको लागि नेपालमा पनि पढाइराख्नु भएको छ।
अब हामी मेडिकल कलेजमा काम गरेर चाहिँ कस्तो हुन्छ भने हामी तिनटै गर्छौँ कि एउटा चाहिँ विद्यार्थीहरूलाई पढाउने भयो, तर नम्बर 1 त बिरामीलाई नै हेर्ने हो, बिरामीको सेवा गर्ने भयो नम्बर 1। अनि नम्बर 2मा अब मेडिकल स्टुडेन्टहरू, अब हामी जस्तै स्पेसलिस्टहरूलाई पनि पढाउने भयो।
अनि नम्बर 3 मा चाहिँ अब यो रिसर्चहरू गर्ने होइन, नयाँ नयाँ रोगहरू पत्ता लगाउने, त्यो सबै कामहरू पनि गरिन्छ। अब त्यो तिनटै काम त्यहाँ पनि गरिरहेको थिएँ, अब यहाँ पनि गरिरहेको छ, यहाँ पनि चलिरहेछ।
हजुर।
अब यहाँ पनि अहिलेसम्म सङ्क्रामक रोग विशेषज्ञहरू थिएनन्। अब हामीले सङ्क्रामक रोग विशेषज्ञहरू चाहिँ पाटन एकाडेमी अफ हेल्थ साइन्सबाट प्रड्युस गर्दैछौँ है, निकाल्दैछौँ।
हजुर।
अब उहाँ अलिकति हायर टेक्नोलोजी थियो, ल्याबोरेटरीमा पनि थुप्रै नै चिजहरू पत्ता लगाउन, रोग पत्ता लगाउन सजिलो हुन्थ्यो, बिरामीहरूलाई उपचार गर्न पनि सजिलो हुन्थ्यो, धेरै नै उपकरणहरू पनि थिए, औषधि साधनहरू पनि थिए। अब हाम्रोमा दुईवटा के छ भने एउटा त अब साधन र औषधिको पनि अलिकति कमी छ, अर्को चाहिँ भएको साधन र यो स्रोतहरू र औषधिहरूलाई किन्न नसक्ने कि बिरामीहरूको सामर्थ्य पनि किन्न नपुग्ने स्थितिमा छन् धेरै जसो बिरामीहरू। अब त सरकारी सेमी गभर्मेन्ट हस्पिटल हो यो, अर्ध सरकारी अस्पताल पाटन हस्पिटल।
हजुर।
अब पाटन हस्पिटल हाम्रो धेरै बिरामीहरू हुन्छन्, रोग लाग्छ, उहाँहरूसँग चाहिँ यो के अरे पहिला डायग्नोसिस गर्नलाई होइन, टेस्टहरू गर्नको लागि पनि पैसा पुग्दैन, उपचार गर्नलाई पनि कतिजनालाई हुँदैन।
उपचार गर्ने।
अब हाम्रो सकभर हामी सहयोग त गर्छौँ अस्पतालबाट, तर पनि उहाँहरूलाई कहिलेकाहीँ चाहिँ त्यो पुगे हुँदैन। त्यो हिसाबले चाहिँ अलिकति गाह्रो छ यहाँ काम गर्नलाई, यहाँ औषधि उपचार गर्नलाई, बिरामी सेवा गर्नलाई चाहिँ सधैँभरि भने जस्तो गर्न सकिँदैन। हामीले सकभर त गर्छौँ, तर भने जस्तो अब भनौँ न सर्वश्रेष्ठ नम्बर 1 नम्बर 2 नभएर कहिलेकाहीँ नम्बर 3 औषधिहरूमा अथवा नम्बर 3 टाइपको उपकरणहरू युज गर्नुपर्ने स्थिति आउन सक्छ।
अहिले त्यहाँनिर बिमा चाहिँ छ कि छैन डाक्टर साहब? किनभने बिमा कतिवटा टिचिङ हस्पिटलमा हट्यो होइन, त्यहाँ चाहिँ छ कि छैन बिमा?
बिमा छ, पाटन हस्पिटलमा बिमा छ र औषधि उपचारहरू पाइरहेछन्, तर बिमाको नि एउटा सीमित छ होइन।
हजुर।
त्यसले गर्दाखेरि बिमाले धेरै नै हेल्प गरेको छ, तर अहिले आएर चाहिँ बिमाले पैसा नतिरेको हुनाले अलिकति स्थिति चाहिँ गाह्रो हुँदै गएको छ। कुनै बेला बन्द गरिदियो भने जो सुविधा पाइरहेको थियो बिरामीहरूले त्यो सुविधा नपाउलान् भन्ने डर छ।
अब यो सङ्क्रामक रोगकै कुरा गर्नुपर्दा नि, जस्तो अहिले मानिसहरू त कोभिडदेखि यता धेरै सचेत भएका छन् होइन, आफ्नो स्वास्थ्यमा धेरै ख्याल गर्ने भएका छन्। किनभने पहिला मान्छे साँच्चै भन्नुपर्दा मास्क लाएर हिँड्ने मान्छे कमै हुन्थे। कोभिडदेखि यता मास्क लाउने होइन, आफ्नो व्यक्तिगत सरसफाइको कुराहरूमा धेरै चाहिँ ध्यान दिने भएका छन् होइन। अब यो हुँदै गर्दाखेरि यो भाइरस अझै बढी चलाखबाट भएर होइन, अझै भनौँ अझ कडा भएर आउन थालेको हो कि होइन, यस्ता भाइरसहरूको सङ्क्रमण भइरहेको छ किन होला?
होइन, हामीले यो कोभिडको बेला पनि देख्यौँ, जो व्यक्तिहरूले चाहिँ ध्यान दिए है, जसले चाहिँ हात धोए, हात सफा गरे, सेनिटाइजर बोकेर हिँडे अथवा सेनिटाइजर जहाँ पाए त्यहीँ लगाइहाले, अनि मास्क लगाए, चाहिने ठाउँमा मास्क लगाएर होइन, सधैँ त लाउनु परेन, तर अरूलाई कसैलाई रोग लागेको छ भने मास्क लगाए, बिचमा त बाटोमा हिँड्दाखेरि मास्क नलगाउने मान्छे त बिरलै देखिन्थे।
हजुर।
त्यो किसिमले आफ्नो व्यक्तिगत सरसफाइ र व्यक्तिगत बचावटमा ध्यान दिनेहरूलाई चाहिँ रोग कमै लाग्छ। त्यो बेला विचार गर्नुभयो भने यो के भन्छ अरू किसिमको रुगामार्गीको रोगहरू स्वाट्टै हराएर गएको थियो। हामी धेरैलाई देख्दै देख्दैन थियो, हामीलाई पनि लाग्दैन थियो, अरूलाई पनि लाग्दैन थियो, किनभने सबैले सरसफाइ ध्यान दिए। अब त्यही सरसफाइलाई सधैँभरि ध्यान दियो भने चाहिँ यो निपा जस्तो रोगहरू पनि फैलिनबाट बचाउन सकिन्छ। तर सबैले त्यो गर्दैनन्। त्यही कोभिडको बेला पनि कतिजनाले मास्क लाउनु पर्दैन भन्थे होइन, कतिजनालाई त्यस्तो हुनेहरूलाई चाहिँ सुरुमै रोग लाग्यो उनीहरूलाई चाहिँ। अब कतिले भ्याक्सिनै लगाएनन्, त्यो भ्याक्सिन नलगाउनेहरूलाई पनि थुप्रैजना चाहिँ अलिक सिरियसै बिरामी भए।
हो नि।
भ्याक्सिनले पूर्ण रूपमा नजोगाए पनि कमसेकम रोगलाई अलिकति माइल्ड बनाउँछ कि अब रुगामार्गी मात्रै लाग्छ, निमोनिया हुन दिँदैन, मृत्यु हुनबाट बचाउँछ। त्यसले गर्दाखेरि कोभिड भयो, इन्फ्लुएन्जा भयो, त्यस्तो भ्याक्सिनहरू जुन निस्केका भ्याक्सिनहरू छन् त्यो लगाउनु चाहिँ जरुरी हुन्छ। अब यो निपा भाइरसबाट पनि बच्नको लागि चाहिँ हामीले गर्नुपर्ने कुरा झन्डै झन्डै उस्तै हो।
के के कुरामा ध्यान दिनुपर्छ हामीले यो निपाह भाइरस नलागोस् भनेर, अथवा लागिसकेपछि हामीले के के कुरामा ध्यान दिनुपर्छ?
अब पहिलो कुरा चाहिँ निपा भाइरस अहिलेसम्म देखेअनुसार चाहिँ त्यो ब्याटबाट यो पशु पक्षीमा सरेपछि त्यो पशु पक्षीबाट हामीलाई सर्छ, अथवा ब्याटको जिउबाट निस्केको होइन त्यो के भन्छ एक्सक्रिटा भन्छ इङ्ग्लिसमा, त्यसबाट चाहिँ बच्नु पऱ्यो होइन, भनेपछि दिसा पिसाब मलमूत्रहरूबाट चाहिँ बच्नु पऱ्यो।
हजुर।
र मरेको चमेरोलाई चाहिँ उठाउनु भएन अथवा छुनु भएन खाली हातले होइन, त्यो भयो पहिलो कुरा चाहिँ। अनि दोस्रो कुरा चाहिँ जुन यो चमेरोले कन्ट्यामिनेसन गरेको हुन्छ, चमेरोले दूषित पारेको खजुरी अथवा कुनै प्रकारको फलफुल हाम्रो आफ्नो एरियामा, अब चमेरो इन्डिया र उता त छ होइन, तर हाम्रो पनि चमेराहरू त छ नि, तर त्यो चमेरा कहिले बोर्डर क्रस गरेर नेपाल आयो थाहा हुँदैन।
त्यसो भए हाम्रोमा पनि फलफुलहरू कहिलेकाहीँ देखिन्छ नि, स्याउ अथवा नस्पातीहरू अथवा कुनै फलफुलहरू चाहिँ चमेरो खाएको भन्ने थाहा हुन्छ कि त्यो खोलमा चाहिँ दाग लागेको हुन्छ, त्यस्तो छ भने चाहिँ खानु भएन है। अनि चमेरो देखिएको एरियाहरूमा त्यसमा दाग नलागेको छ भने पनि राम्रोसँग पखालेर, धोइ पखालेर गरेर र त्यसको चाहिँ खोल निकालेर खाने है। त्यो चाहिँ जनावरबाट सिधै आफूलाई बचाउन त्यो गर्ने। अब कुनै पशुहरू अब भनौँ न अहिले त छैन, निपा भाइरस आइसकेपछि कुनै पशुहरूलाई रोग लागेको छैन, त्यस्तो पशुहरूलाई के भयो पत्ता लगाएर त्यस्तो पशुहरूसँग पनि आफूले अलिकति होस गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ कोही व्यक्तिहरू त्यस्तो एरियाबाट आएका छन् होइन, जस्तो अहिले भनौँ बङ्गलादेश अथवा इस्ट बेङ्गाल भनेपछि कलकत्ता अथवा त्यो वरिपरि होइन, सिलगढी त्यो एरियाको मान्छेहरू आएको छन् भने अथवा केरलामा पनि देखिएको थियो, त्यताबाट आएको व्यक्तिहरूलाई कुनै किसिमको लक्षण देखिएको छैन, उहाँहरूलाई चाहिँ अलिकति अलग्गै राख्ने, जहिले पनि अब हातहरू धुने होइन साबुन पानीले, मास्क पनि लगाउनु, उहाँलाई खोकी रुगा मार्गी लागेको छ भने निको नहुन्जेलसम्म चाहिँ त्यो किसिमको सावधानी लियौँ भने चाहिँ त्यसबाट चाहिँ बच्न सकिन्छ।
कस्ता प्रकारका मानिसहरू चाहिँ अलिक बढी प्रभावित हुन्छन् भनौँ, अलि जोखिममा हुन्छन् डाक्टर साहब?
अब हामीले त्यो कोभिडको बेला पनि देख्यौँ, अहिले निपामा पनि देखिएको छ। के छ भने नयाँ भाइरस आयो भने चाहिँ सबै नै जोखिममा हुन्छ है। अब अलिकति धेरै साह्रो, अलि इम्युन सिस्टम कमजोर भएको, जसको चाहिँ रोग प्रतिरोधात्मक शक्ति चाहिँ कमजोर भएको भन्नाले वृद्ध वृद्धा, अनि यो डायबिटिज भएको अथवा ट्रान्सप्लान्ट गरेको, क्यान्सरका रोगीहरू, दीर्घ रोगीहरू, उहाँहरूलाई चाहिँ अलिकति बढ्ता साह्रो, जुन रोगले पनि पार्छ, जुन इन्फेक्सनले पनि। तर नयाँ रोग आउँदाखेरि चाहिँ हाम्रो यो रोग प्रतिरोधात्मक शक्ति नै बनिसकेको हुँदैन। त्यसैले कोभिडमा पनि देख्यो, नयाँ कोभिड आउँदा त्यस्तै भयो। त्योभन्दा अगाडि यो फ्लू चलाएको थियो, पेन्डेमिक फ्लू भन्थ्यो, त्यो फ्लू चल्दाखेरि पनि 2009मा त्यस्तै किसिमले नयाँ रोग आएको हुनाले धेरैको मृत्यु भयो, धेरैलाई साह्रो पार्यो, जवान होइन यङ मान्छेहरूलाई पनि। अहिले पनि हेर्दाखेरि त्यो इस्ट बेङ्गालमा जुन अहिले भएको छ, दुईजना नर्स थिए, दुईवटा नर्स नै 20-21 वर्षको मात्रै थिए। अब 20-21 वर्षको उमेरलाई दुईजनाको मृत्यु भयो। तर वरिपरिकोलाई जाँच्दाखेरि अहिलेसम्म कसैलाई भेटिएको छैन, त्यसले अरूलाई सरेन होला। उनीहरूलाई पनि अस्पतालको कुनै व्यक्तिबाट सर्यो कि उनीहरू कुनै अब चमेरोहरूकै सम्पर्कमा आयो त्यो चाहिँ थाहा छैन, अहिलेसम्म पत्ता लाग्न सकेको छैन। तर दुईजना नै सिरियस भए, तर तिनीहरू दुवैजना 20-25 वर्षका व्यक्तिहरू मात्रै थिए।
भनेपछि उमेरले पनि फरक नपार्ने भयो, इम्युनिटी पावरले पनि न।
नयाँ रोग आउँदाखेरि चाहिँ नपार्ने भयो।
जस्तै यसको लागि नि डाक्टर साहब, औषधि उपचार अनि खोप केही बनेको छ कि छैन त अहिले?
अब अहिलेसम्म चाहिँ यो भाइरस पनि नयाँ र त्यति साह्रो नफैलिसकेको हुनाले त्यसको उपचार पनि पत्ता लागिसकेको छैन र यसको लागि भ्याक्सिन पनि बनिसकेको छैन। अब जाँच चाहिँ भइरहेछ होइन, विभिन्न प्रकारका टेस्टहरू, रिसर्चहरू भइरहेको छ। अब यो पहिलो कुरा चाहिँ भाइरसको धेरै यो उपचार हुँदैन, धेरै भाइरस छैन, एचआइभी, हेपाटाइटिस जस्तो दुई चारवटा भाइरसहरूको चाहिँ छ, अर्को चाहिँ उपचार छैन, आफै नै हाम्रो शरीरले नै त्यसलाई जितेर जान्छ। दोस्रो कुरा चाहिँ नयाँ भएको हुनाले अहिलेसम्म चाहिँ हामीलाई उपचारमा के छ भन्दाखेरि उहाँहरूलाई चाहिँ जसलाई रोग लागेको छ उहाँहरूलाई चाहिँ हामीले सपोर्टिभ केयर भन्छौँ, भन्नाले अब डिहाइड्रेसन भएको छ भने आइभी फ्लुइड्सहरू दिनेदेखि लिएर अब ज्वरो आएको छ भने ज्वरोको औषधि गर्ने होइन, निमोनिया भएको छ भने त्यसैको लागि अब अक्सिजन चाहिन्छ कि अरू चिज चाहिन्छ कि त्यो अनुसारको उपचार गर्ने सपोर्टिभ केयर चाहिँ छ। तर त्यसलाई निको नै पार्ने जुन चाहिँ एन्टिबायोटिक भने जस्तो निको नै पार्ने चिजहरू चाहिँ अहिलेसम्म पत्ता लागेको छैन। अब यसको चाहिँ उपाय अर्को के हुन्छ भने फैलिनबाट रोक्नलाई चाहिँ अर्को चाहिँ भ्याक्सिन दिने होइन, भ्याक्सिनको लागि पनि काम भइरहेको छ, तर अहिलेसम्म पत्ता लागेको छैन, तयार भएको छैन।
हजुर, भइसकेको छैन, सुरु भएको छैन। डाक्टर साहब, जस्तै नि अब पहिला कोभिडको बेलामा स्वाब परीक्षण गर्दाखेरि पत्ता लागिहाल्थ्यो होइन, त्यति स्वाब परीक्षण गर्नको लागि त्यति धेरै गाह्रो पनि हुन्थेन र सबैतिर जुनसुकै ठाउँमा एउटा स्वास्थ्य चौकीसम्ममा पनि स्वाब परीक्षण हुन्थ्यो अथवा कुनै ठाउँमा शिविर राखेर पनि स्वाब परीक्षण गरियो। अब यो रोग पत्ता लगाउन चाहिँ के के परीक्षण गर्नुपर्छ, यो के केबाट थाहा पाउन सकिन्छ र यो कहाँ कहाँ हुन्छ अहिले, यसको परीक्षण चाहिँ कहाँ कहाँ हुन्छ?
यसको नि परीक्षण गर्ने तरिका चाहिँ सेम नै हो, PCR test भन्छ, सेम नै हो, तर यो चाहिँ निपाको भाइरसको लागि नै PCR test गर्नुपर्ने होइन।
हजुर।
अब त्यो चाहिँ अहिले चाहिँ नेपालमा फैलिसकेको पनि छैन र हामी कहाँ त्यो टेस्ट गर्ने साधन पनि कमी भएको हुनाले अहिले अहिले चाहिँ NPHL, यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्रै भइरहेको छ टेकुमा।
टेकुमा।
तर त्यो टेस्ट गर्नको लागि मानिलिउँ कोही लाई चाहिँ विराटनगरमा टेस्ट गर्नु पऱ्यो भने त्यहाँबाट स्याम्पल चाहिँ लिन्छ। अब स्याम्पल के को लिन्छ भन्दाखेरि यो नाकबाट पनि लिन्छ, घाँटीबाट पनि लिन्छ होइन, खकार पनि लिन्छ, अनि त्यसपछि गएर पिसाब पनि लिन्छ, रगत पनि लिन्छ है। अब कसैको मस्तिष्क ज्वरो छ भने मस्तिष्क ज्वरोको लागि ढाँडबाट पानी निकालेर त्यसको स्याम्पल पनि लिन्छ। त्यो सबै स्याम्पलहरूलाई चाहिँ यो जनस्वास्थ्य प्रयोगशालामा पठाइन्छ र त्यहाँ चाहिँ त्यो PCR test हुन्छ। अब हामीले पनि यो ल्याउन खोजेको हो। टेस्ट ल्याउन खोज्दाखेरि चाहिँ अहिले यो सबैतिर नै हस्पिटलहरू र ल्याबहरूले मागे हुनाले यसको चाहिँ प्रोडक्सन त धेरै छैन, किनभने धेरै ठुलो फैलिएको नफैलिसकेको रोग हुनाले त्यसले गर्दाखेरि पाउन चाहिँ सकेनौँ हामीले।
हजुर।
तर ल्याउने कोसिस चाहिँ अरूतिर पनि ल्याउने कोसिस चाहिँ भइरहेको छ।
यो कतिको महँगो हुन्छ डाक्टर साहब? मतलब हामीहरूले यदि चेकअप गराउनु पर्यो भने होइन, किनभने मतलब PCR test ब्लडको त्यहाँबाट यदि अब मस्तिष्क ज्वरो छ भने पानी पनि निकाल्न पर्यो होइन। एउटा बिरामीले अब यो सबै त सरकारले बेहोर्न सक्दैन होला, कतिको खर्चिलो हुन्छ यो टेस्ट?
अब यो PCR test भन्ने चाहिँ यो मोलिकुलर डायग्नोस्टिक भन्छ होइन।
हजुर।
अब यसको चाहिँ प्राइभेट ल्याबमा गऱ्यो भने त्यसको त्यो कस्ट नै धेरै हुन्छ कि, त्यो चाहिँ 2000देखि 4-5 हजारसम्म पनि पर्न सक्छ।
हजुर।
अब अहिले मार्केटमा आइसकेको छैन, तर मार्केटमा ल्यायो भने त्यो टेस्ट चाहिँ अलिकति सोफिस्टिकेटेड टेस्ट हुनाले र थोरै ठाउँ मात्रै हुने हुनाले त्यसको कस्टै, किनभने त्यो बनाउन नै त्यसको जुन चाहिने हुन्छ त्यसको सरदाम चाहिने त्यो नै थोरै मात्रामा मात्रै बनिरहेछ होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यो चाहिँ महँगो त महँगो नै पर्न जान्छ। तर अब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले यदि कसैलाई शङ्का भएको छ र उसको सिम्टमहरू मिल्छ, अब दुईवटा चिज चाहियो, एउटा चाहिँ एक्सपोजर चाहियो, एक्सपोजर भएको छ होइन, त्यस्तो ठाउँमा पुगेर अथवा त्यस्तो ठाउँबाट ल्याएको सामान अथवा व्यक्तिबाट सर्ने चान्स छ भने एउटा एक्सपोजर भयो। अनि अर्को चाहिँ लक्षणहरू मिलेको छ भने चाहिँ त्यस्तो व्यक्तिहरूलाई जनस्वास्थ्य प्रयोगशालामा गभर्मेन्टले नै गरिदिन्छ।
अघि पनि कुरा गऱ्यौँ गर्न त, तर ठ्याक्कै लक्षणहरू मात्रै भन्नुपर्दा चाहिँ कस्तो लक्षण बढी देखिएको छ डाक्टर साहब?
अब कसैलाई यो रोग सरेको छ, लागेको के अरे को एक्सपोजर भएको छ भने पहिलो कुरा चाहिँ त्यसलाई 3 दिनदेखि 14 दिनमा लक्षण देखिन्छ है धेरै जसोलाई।
हजुर।
कसै कसैलाई 1-1.5 महिना पनि देखिएको छ, तर धेरै जसोलाई चाहिँ 3 देखि 14 दिनमा चाहिँ जिउ दुख्ने होइन, यो के भन्छ हाड भयो, अनि मांसपेशीहरूको दुख्ने, अनि ज्वरो आउने, अनि बान्ता आउने, पेट दुख्ने जस्तो लक्षणहरू सुरुमा देखा पर्छ।
हजुर। हजुर।
त्यसपछि यदि अब रगतबाट कहाँ फैलिएको छ त्यसमा भर पर्छ। फोक्सोमा फैलिएको छ भने होइन, सास फेर्दाखेरि फोक्सोमा फैलिएको छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ निमोनिया भनेको फोक्सोको सङ्क्रमण हुन जान्छ। त्यसबाट सास प्रश्वास फेर्नलाई गाह्रो हुने, दम बढ्ने होइन, खोकी लाग्ने त्यस्तो लक्षणहरू देखा पर्छ। अनि त्यसपछि अर्को चाहिँ रगतबाट चाहिँ यदि उसको चाहिँ मस्तिष्कमा पुगेको छ भने मस्तिष्कको ज्वरोको लक्षण भन्छौँ हामी। त्यसमा चाहिँ टाउको दुख्ने, बान्ता हुने होइन, बान्ता आउला जस्तो हुने, बान्ता नै गर्ने र बिस्तारै बिस्तारै बेहोस हुँदै जाने, अनि कम्पनहरू पनि हुने, त्यस्तो लक्षणहरू देखा पर्न सक्छ।
यस्ता लक्षणहरू देखियो भने चाहिँ यदि निपाह भाइरस हो कि भनेर हामी शङ्का गर्न सक्छौँ, जो चाहिँ अलिकति त्यो क्षेत्रसम्म पुगेर आउनुभएको अथवा त्यस्तो केही हुनुहुन्छ भने होइन।
त्यस्तो क्षेत्रबाट आएको व्यक्तिसँग सम्पर्क छ अथवा त्यस्तो क्षेत्रबाट आएको खानेकुराहरू खाएको छ अथवा त्यहाँ पुगेर आउनु भएको छ भने चाहिँ शङ्का गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, यी यस्ता सङ्क्रमणहरू बेला बेलामा भइरहन्छन् होइन, खास यो सङ्क्रमणलाई पूर्ण रूपमा निर्मूल गर्न चाहिँ सकिँदैन डाक्टर साहब?
अब यस्तो छ, यो प्रकृतिमा चाहिँ विभिन्न प्रकारका प्राणीहरू छन् होइन।
हजुर।
अनि यो कस्तो छ भने विश्वास गर्नुहोस् नगर्नुहोस्, तर यो हाम्रो शरीरमा जति कोषहरू छन् त्यो कोषहरूभन्दा, हाम्रो कोषहरूभन्दा बढ्ता भाइरस र ब्याक्टेरियाहरू हुन्छन् हाम्रो शरीरमा। भनेको यो चाहिँ सर्वत्र छन् कि। त्यस्तै किसिमले चराचुरुङ्गीमा, अब चमेरोको कुराहरू चमेरोमा, त्यस्तै हाम्रो सबै प्रकारका पशु पक्षीहरूमा चाहिँ हुनसक्छ है विभिन्न प्रकारका ब्याक्टेरिया भाइरसहरू। यो ऊहरूलाई पनि त रोग लाग्छ नि, हाम्रो के भन्छ यो एनिमलहरू होइन, जनावरहरू मात्रै होइन, प्लान्टहरूलाई पनि होइन, प्लान्टहरूलाई पनि रोग लाग्न सक्छ।
हजुर। हो,
अनि त्यो चाहिँ हामीलाई कुनै किसिमले एक्सपोजर भयो है। पहिलो कुरा चाहिँ सबै सरिहाल्दैन हामीमा, तर कुनै कुनै त्यो भाइरस र ब्याक्टेरियाहरू फङ्गसहरूमा चाहिँ मान्छेमा पनि सर्न सक्ने क्षमता हुन्छ।
यो बोट बिरुवाबाट पनि?
बोट बिरुवाहरू पनि कुनै कुनै चिजहरू सर्न सक्छ नि, जस्तो घाउ लाग्यो भने त्यसमा भएको ब्याक्टेरियाहरू हाम्रो घाउमा पस्न सक्छन्। त्यही भएर सबै सबै लाग्दैन, कुनै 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 मात्रै। त्यस्तै हाम्रो चाहिँ यो ब्याटमा भएको रोगहरू चाहिँ हामीमा सजिलै सर्दो रहेछ कि। त्यसले गर्दाखेरि धेरै जसो रोग हामीमा आउने चाहिँ ब्याटबाट आउने, अनि त्यसपछि अब हामी कहाँ चाहिँ कुकुरबाट भन्दाखेरि पनि बिरालोबाट अनि यो पिगबाट, यो के भन्छ पोर्क जाति भनौँ न, त्यसबाट चाहिँ सर्ने रोग चाहिँ हामीमा बढ्दा सर्दैछ। त्यसैले कुनै किसिमले त्यो एक्सपोजर भयो, कहिलेकाहीँ चाहिँ सिधै कन्ट्याक्टबाट हुन्छ, कहिलेकाहीँ चाहिँ अरू किराहरूले हामी कहाँ ल्याउँछ नि, जस्तो भनौँ झिङ्गाले होइन फोहोरहरू ल्याएर हामीलाई कलेराहरू हैजाहरू जस्तो चिज हुनसक्छ भने अब यो मच्छरले कति चिज सार्छ हामीलाई, लामखुट्टेले होइन। अब एउटा के मलेरियादेखि लिएर डेङ्गे अनि हात्तीपाइले रोग पनि त्यसैले ल्याउने सार्ने हो। मस्तिष्क ज्वरो पनि विभिन्न प्रकारको मस्तिष्क ज्वरोहरू पनि गराउँछ। तर विभिन्न प्रकारले चाहिँ हामी चाहिँ अरू प्राणीहरूमा भएको रोगमा चाहिँ एक्सपोज भयो भने हामी आउँदो रहेछ। अनि यो चाहिँ बिचबिचमा नयाँ रोग आएपछि के हुन्छ भन्दाखेरि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्यो भने त वार्रै होइन, जङ्गलमा आगो लागे जस्तै किसिमले सर्दो रहेछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले जानेको जति चिजहरूलाई चाहिँ रोक्दै गएका छौँ, तर अहिलेसम्म हाम्रो यति साह्रो टेक्नोलोजी एडभान्स भएको छैन कि सबै रोगलाई सर्ने। अब एउटा के भन्छ त्यस्तोलाई चाहिँ सबै रोगलाई नै नलाग्न दिने, सबै किसिमको धेरै किसिमको भाइरसहरूबाट बच्न सक्ने प्यानजेनोटिपिक भन्छ क्यार है, भ्याक्सिनै बनाउन खोज्दैछन् खोज्न चाहिँ है, तर अहिलेसम्म त्यो चाहिँ छैन। अब हामीले चाहिँ सबभन्दा रोग यो सरुवा रोगहरूलाई निर्मूल पार्न सबभन्दा ठुलो गर्नुपर्ने चाहिँ दुई तिन कुरा मात्रै हो कि, जस्तो अब युरोप, अमेरिका, जापान जस्तो डेभलप्ड कन्ट्री होइन, हाम्रो इस्ट एसिया थुप्रै छन्, जापान मात्रै होइन, सिङ्गापुर पनि छन्, अरूहरू पनि छन्। मा चाहिँ अब हैजा, झाडापखाला, यो के भन्छ टिबी, हात्तीपाइले जस्तो रोगहरूलाई त कम्प्लिटली निर्मूल पारेछ नि। के भन्दाखेरि दुई तिनवटा कुरा कि एउटा चाहिँ सरसफाइमा ध्यान दिनु पऱ्यो, एउटा व्यक्तिगत सरसफाइ भयो, अर्को चाहिँ खानेकुरा र पानी। हामी कहाँ त्यसको अभाव छ है। हामी कहाँ खानेकुरा र पानीको हामीले व्यक्तिगतमा आफूले जति नै नुहाए पनि त्यो पनि कतिपल्ट त फोहोर पानीले नुहाइन्छ है, त्यो पानी त्यही पानीले नुहाइन्छ, पानीले नै रोग लागिरहेको छ कि थाहा हुँदैन। त्यस्तै किसिमले खानेपानीबाट नि हाम्रो थुप्रै रोगहरू छ जसलाई हामीले अहिले निर्मूल पार्न सकेका छैनौँ, जुन चाहिँ अलिकति ध्यान दियो र अलिकति हामीले त्यसलाई गर्न खोज्यौँ भने गर्न नसक्ने कुरा चाहिँ होइन है। त्यस्तै अर्को चाहिँ यो लामखुट्टेहरूबाट सर्ने रोगलाई पनि निर्मूल पार्न सकिन्छ। त्यो रोगहरू देखिँदैन अरू देशहरूमा, यो विकसित देशहरूमा, किनभने उनीहरूले कन्ट्रोल गरेका छन्। त्यतापट्टि चाहिँ हामीले ध्यान दिनु जरुरी छ।
अन्त्यमा डाक्टर साहब, जस्तै अब निपा भाइरसकै कुरा गऱ्यौँ हामीले होइन, निपा भाइरसबाट बच्न अथवा सरिसकेपछि, सर्यो यदि भने सरेपछि बच्नको लागि हामीले के के कुरामा ध्यान दिनुपर्छ? एकदम अब हुन त आएको त छैन, आइहाल्यो भने हामी कसरी सचेत हुने?
पहिलो कुरा त अब आउन नदिनलाई हामीले बोर्डरहरूमा अथवा कतैतिर हाम्रो जुन एरियाबाट मान्छेहरू आएको छन् उनीहरूलाई स्क्रिनिङ गर्ने, उहाँहरूलाई लक्षण देखा पऱ्यो भने उहाँहरूलाई छुट्टै राख्ने गऱ्यो भने, किन हामीले सुरुमै आउनुभन्दा अगाडि नै उनीहरूलाई रेकगनाइज गऱ्यौँ भने चाहिँ त्यहाँ उहाँहरूबाट अरूलाई सर्नबाट बचाउन सकिन्छ है। त्यसैले अब त्यस्तो व्यक्तिहरूलाई स्याहार्नु त परिहाल्यो, अस्पतालमा होस् अथवा घरमा होस् है। त्यसो गर्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ साबुन पानीले हात धुने व्यवस्था गर्नु पर्यो, छुट्टै छुट्टै कोठामा राख्नु पर्यो, उहाँहरूले लगाएको वस्त्रहरू तौलियाहरूबाट सर्न सक्छ अरूलाई, त्यस्तो कुराहरूलाई बेग्लै सफा गर्नु पर्यो साबुन पानीले। अनि उहाँहरूको सम्पर्कमा आउँदाखेरि उहाँहरूलाई खोकी लागेको छ अथवा फोक्सोको रोग लागेको छ भने मास्क पनि लगाउनु पर्यो। अब हामीले अस्पतालमा चाहिँ त्योदेखि बाहेक, त्यो चाहिँ घरलाई भयो है, अस्पतालमा चाहिँ त्योदेखि बाहेक हामीले के पनि गर्छौँ भने अस्पताल कस्तो हुन्छ भने अब मैले एउटा व्यक्तिलाई हेरेँ अनि त्यही आफ्नो हात साथ नधोइकन अर्को व्यक्तिलाई हेरेँ भने त मैले नै सारेर आउँछु बिरामीहरूको बिचमा। त्यसले गर्दा हामी चाहिँ त्यसको टपमा चाहिँ अरू यो हातमा पनि यो ग्लोभ्स लगाउने होइन, अनि त्यसपछि गएर गाउन लगाउने, मास्क लगाउने कुराहरू पनि गर्छौँ, मास्क लगाउने, गगल्स लगाउने कुराहरू पनि गर्छौँ, ताकि त्यस्तो रोग लागेको व्यक्तिहरूबाट हामीलाई सरोस्, अरूलाई नसरोस् भनेर। जुठो पनि खानु भएन होइन, जताभावी थुक्नुहरू पनि दिनु भएन, किनभने हाम्रोमा चाहिँ जताभावी थुक्ने चलन छ। त्यसबाट पनि हुरी चल्यो भने त त्यो थुकमा भएको चिज जुन चाहिँ धुलोमा छ त्यो धुलो उडेर त अरूलाई सर्न सक्छ नि त। त्यसले गर्दाखेरि त्यो कुराहरूमा, हाइजेनिक कुराहरूमा हामीले ध्यान दियौँ भने चाहिँ एकअर्कामा सर्नुबाट बचाउन सकिन्छ।
अहिलेसम्म कतिजनालाई देखिएको छ डाक्टर साहब यो निपा भाइरस चाहिँ?
निपा भाइरस अहिलेसम्म पहिला चाहिँ यो मलेसियाहरूतिर देखियो है, तर 2000 पछि, सन् 2000 पछि चाहिँ बङ्गलादेशमा अहिलेसम्मको तथ्याङ्क अनुसार 248 जनालाई र इन्डियामा अहिलेसम्म थाहा भएको चाहिँ 3 जनालाई थाहा भएको छ। अब त्यसपछि अरू पनि नदेखिएको, नथाहा भएको त अरू पनि थुप्रै होला।
भनेपछि त्यति धेरै डराउनु पर्ने त रहेनछ अहिले हामी।
रहेनछ, तर यसको बारेमा अवेरनेस, सचेतता चाहिँ चाहियो।
सचेतता चाहिँ चाहियो। त्यो किनभने त्यति धेरै अब त्यो जति सुनिएको छ नि, आयो निपाह भाइरस आयो, अब यस्तो हुन्छ यस्तो छ भनेर जति डर फैलाएको छ त्यति धेरै डराउनु पर्ने अवस्था छैन। तर हामीसँग नआओस् भनेर चाहिँ हामी सचेत चाहिँ हुन पर्यो।
एकदम।
होइन? हजुर, thank you so much doctor.